आकाशवाणी हो। अब अजित विश्वबाट सुन्नुहोस् समाचार। सुरुमा प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले भारत र पोर्तुगाल बीचको ऐतिहासिक सम्बन्धलाई आधुनिक र बहुआयामिक साझेदारीको रूपमा विकसित भइरहेको बताउनु भएको छ। गृहमन्त्री अमित शाहले जम्मू कश्मीरमा सीमापार खतराहरूको सामना गर्नका लागि हाईटेक निगरानीको घोषणा गर्नुभएको छ। रक्षा मन्त्रालयले MI-17V5 हेलिकप्टरहरूका लागि इलेक्ट्रोनिक वारफेयर सूट र एयरक्राफ्ट नवीनीकरण किटका लागि भारत इलेक्ट्रोनिक्स लिमिटेडसित 2385 करोड़ रूपियाँको अनुबन्धमा हस्ताक्षर गरेको छ। छत्तीसगढ़मा 5 महिला लगायत 31 माओवादीहरूले आत्मसमर्पण गरेका छन्। र आईपीएल क्रिकेटमा मुम्बईमा मुम्बई इन्डियन्सको र रोयल च्यालेन्जर्स बेंगलोर बीच म्याच जारी छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले पोर्तुगालका राष्ट्रपति मार्सेलो रेबेलो डी सुसासित प्रतिनिधि मण्डल स्तरको वार्ता गर्नुभयो। बैठकपछि संयुक्त संवाददाता सम्मेलनमा राष्ट्रपति मुर्मुले भारत र पोर्तुगाल बीचको ऐतिहासिक सम्बन्धलाई आधुनिक र बहुआयामिक साझेदारीको रूपमा विकसित भइरहेको बताउनुभयो। राष्ट्रपतिले भन्नुभयो, उहाँले पोर्तुगालका राष्ट्रपतिसित द्विपक्षीय सम्बन्धका विभिन्न क्षेत्रहरूलाई सामेल गर्दै व्यापक र रचनात्मक वार्तालाप गर्नुभयो।
हमने विशेष रूप से व्यापार और निवेश, विज्ञान और प्रौद्योगिकी, IT और डिजिटल प्रौद्योगिकी, रिन्यूएबल एनर्जी, कनेक्टिविटी और मोबिलिटी में अपने दीर्घकालीन द्विपक्षीय संबंधों को और मजबूत करने और लोगों के पारस्परिक संपर्कों को और बढ़ावा देने का संकल्प लिया।
राष्ट्रपतिले लिस्बनमा पोर्तुगालका महान कवि लुइस वाज डी क्यामोसको समाधिमा पुष्पाञ्जली अर्पित गर्नुभयो। राष्ट्रपति द्रौपदी मुर्मु पोर्तुगाल र स्लोभाकियाको राजकीय भ्रमणको पहिलो चरणमा आज लिस्बन पुग्नुभयो। राष्ट्रपतिको यो भ्रमण भारत र पोर्तुगाल बीच कूटनैतिक सम्बन्ध स्थापनाको 50 वर्ष पूरा भएको अवसरमा भइरहेको छ। राष्ट्रपतिले भारत र पोर्तुगालको कलात्मक र सांस्कृतिक सम्पदाको प्रदर्शन गर्ने एक स्मारक टिकट पनि जारी गर्नुहुनेछ। राष्ट्रपति मुर्मु स्लोभाकियाका राष्ट्रपति पीटर पेलिग्रेनीको निमन्त्रणामा 9 देखि 10 अप्रेलसम्म स्लोभाकियाको भ्रमणमा रहनुहुनेछ। भारतका राष्ट्रपतिको विगत 29 वर्षमा स्लोभाकियाको यो पहिलो भ्रमण हो। केन्द्रीय गृहमन्त्री अमित शाहले सरकारले देशको सीमाको सुरक्षाका लागि इलेक्ट्रोनिक सर्भिलेन्स सिस्टम प्रयोग गरिरहेको र प्राविधिक उपायले जम्मू कश्मीरमा आतंकवादीहरूको घुसपैठ रोक्न, भूमिगत सीमा सुरुङहरू पत्ता लगाउन र नष्ट गर्न मदत गर्ने बताउनु भएको छ। श्री शाहले कठुवा जिल्लाको हिरङनगर सेक्टरमा अन्तर्राष्ट्रिय सीमामा अवस्थित बोर्डर पोस्ट विनयको भ्रमण गर्नुभयो र सीमा सुरक्षा बलका जवानहरूलाई सम्बोधन गर्नुभयो। बलको योगदानको प्रशंसा पनि उहाँले गर्नुभयो। सीमामा इलेक्ट्रोनिक सर्भिलेन्स सिस्टम जडान गरिरहेको छ। त्यहाँ दुई मोडेलहरू हुनेछन् र यदि दुश्मन पक्षबाट केही भयो भने बीएसएफले तुरुन्तै प्रतिक्रिया दिन सक्षम हुनेछ। यस अवधि गृहमन्त्रीले सीमा सुरक्षा बलको लगनशीलता र इमान्दारिताको प्रशंसा गर्नुभयो। श्री शाहले बीएसएफको गौरवपूर्ण इतिहास रहेको र सिंगो देशलाई उनीहरूको भूमिका थाहा भएको बताउनुभयो। ज्ञात रहोस्, शाह जम्मू कश्मीरको 3 दिने भ्रमणमा हुनुहुन्छ। उहाँले आज कठुवा जिल्लाको भारत पाकिस्तान सीमामा रहेको सीमा सुरक्षा बलको अग्रिम चौकीको भ्रमण पनि गर्नुभएको छ। रक्षा मन्त्रालयले MI-17V5 हेलिकप्टरका लागि इलेक्ट्रोनिक वारफेयर सूट र एयरक्राफ्ट नवीकरण किटका लागि बेंगलोरको भारत इलेक्ट्रोनिक्स लिमिटेडसित 2385 करोड़ रूपियाँको अनुबन्ध गरेको छ। नयाँ दिल्लीमा आज रक्षा सचिव राजेश कुमार सिंहको उपस्थितिमा सम्झौतामा हस्ताक्षर गरियो। यो आधुनिक इलेक्ट्रोनिक वारफेयर सूटले प्रतिकूल वातावरणमा हेलिकप्टरहरूको सञ्चालन क्षमतामा उल्लेखनीय वृद्धि गर्नेछ। रक्षा मन्त्रालयले धेरैजसो कलपूर्जाहरू स्वदेशी निर्माताहरूबाट खरिद गरिने बताएको छ। यस परियोजनाले भारतीय इलेक्ट्रोनिक्स र सूक्ष्म, साना र मध्यम उद्यम सहित सम्बन्धित उद्योगहरूको सक्रिय सहभागितालाई प्रोत्साहित गर्नेछ। भारतीय दूरसञ्चार नियामक प्राधिकरण ट्राईले ग्राहकहरूसँग सन्देश वा अन्य माध्यमबाट मोबाइल नम्बरहरू बन्द गर्ने सम्बन्धमा कुनै पनि कुराकानी नगर्ने जानकारी दिएको छ। संचार मन्त्रालयले भनेको छ, हालसालै केही ठगी गर्नेहरूले ट्राईका अधिकारीहरू भनेर प्रस्तुत भएर टेलिफोन कल वा सन्देशहरू मार्फत उपभोक्ताहरूलाई लक्षित गरिरहेका छन् भने धेरै रिपोर्टहरू आएका छन्। यी ठगी गर्नेहरूले मानिसहरूलाई गैर कानूनी गतिविधिमा संलग्न हुन र पैसा असुल्न बाध्य पार्न मोबाइल जडान विच्छेद गर्ने धम्की दिँदछन्। ट्राईले यसका लागि ग्राहकहरूलाई सम्पर्क गर्न कुनै तेस्रो पक्ष एजेन्सीलाई पनि अधिकार दिएको छैन।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल X @AIRNewsKarseangलाई फलो गर्न सक्नुहुनेछ। अब बाँकी समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी बुधबार नयाँ दिल्लीमा नवकार महामन्त्र दिवसमा सहभागी हुनुहुनेछ। श्री मोदीले यस अवसरमा उपस्थित मानिसहरूलाई सम्बोधन पनि गर्नुहुनेछ। नवकार महामन्त्र दिवस आध्यात्मिक सद्भाव र नैतिक चेतनाको एक महत्वपूर्ण उत्सव हो। यो जैन धर्मको सबैभन्दा सम्मानित र विश्वव्यापी मन्त्र नवकार महामन्त्रको सामूहिक जप मार्फत मानिसहरूलाई एकबद्धता गर्ने प्रयास रहेको छ। अहिंसा, नम्रता र आध्यात्मिक उत्थानको सिद्धान्तमा आधारित यो मन्त्रले प्रबुद्ध प्राणीहरूको सद्गुणलाई श्रद्धाञ्जली अर्पण गर्दछ र आन्तरिक रूपान्तरणलाई प्रेरित गर्दछ। यो दिनले सबै व्यक्तिहरूलाई आत्मशुद्धि, सहिष्णुता र सामूहिक कल्याणको मूल्य मान्यतामा चिन्तन गर्न प्रोत्साहित गर्दछ। प्रधानमन्त्री नरेन्द्र मोदीले 27 अप्रेलको दिन आकाशवाणीको मन की बात कार्यक्रम मार्फत देशविदेशका मानिसहरूसित आफ्नो विचार साझा गर्नुहुनेछ। यो मासिक रेडियो कार्यक्रमको 121औं संस्करण हुनेछ। मानिसहरूले यस कार्यक्रमका लागि आफ्ना विचार र सुझाव टोल फ्री नम्बर 1800 117800 माध्यममा दिन सक्नेछन्। छत्तीसगढ़ दन्तेवाड़ा जिल्लामा आज 26 माओवादीहरूले आत्मसमर्पण गरेका छन्। यसमध्ये 3 माओवादीहरूमाथि 4.5 लाख रूपियाँको इनाम घोषित गरिएको थियो। यी माओवादीहरूले पुलिस अधीक्षक गौरव राय समक्ष आत्मसमर्पण गरे। यसैबीच नारायणपुर जिल्लामा 5 जना महिला माओवादीले आत्मसमर्पण गरेकी छन्। यी प्रत्येकमाथि 1 लाख रूपियाँको इनाम घोषणा गरिएको थियो। सरकारले पेट्रोल र डिजलमाथि उत्पाद शुल्कमा 2 रूपियाँ प्रति लिटर वृद्धि गर्ने निर्णय गरेको छ। तर तेल विपणन कम्पनीहरूले दुवै पेट्रोलियम उत्पादको खुद्रा मूल्यमा कुनै वृद्धि गरेका छैनन् भनी बताएका छन्। पेट्रोलियम एवं प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले आज नयाँ दिल्लीमा उत्पाद शुल्कमा वृद्धिको प्रभाव उपभोक्ताहरूमा पर्ने छैन भनी बताउनुभयो। वित्त मन्त्रालयको अधिसूचना अनुसार पेट्रोल र डिजलमा उत्पाद शुल्कमा 2 रूपियाँको वृद्धि भोलिदेखि प्रभावी हुनेछ। विश्वमा कारोबार युद्धको बढ्दो आशंकाहरूबीच आज घरेलु शेयर बजारमा चौतर्फी बिक्री गरिएको छ। प्रमुख सूचाङ्क लगभग 3% घाटाको साथ बन्द भएको छ। पछिल्लो वर्ष 4 जुनपछि एक दिवसीय कारोबारमा सेन्सेक्स अनि निफ्टी दुवैमा सबैभन्दा ठूलो गिरावट दर्ता गरिएको छ। अमेरिकाद्वारा जवाबी शुल्कको घोषणापछि विश्वभरिको शेयर बजारहरूमा गिरावट देखिएको छ। अन्य समकक्ष बजारहरूको तुलनामा भारतीय शेयर बजारमा अपेक्षाकृत कम गिरावट भएको छ। संयुक्त अरब अमिरात युएईका उपप्रधानमन्त्री तथा रक्षा मन्त्री Sheikh Hamdan bin Mohammed Al Maktoum भोलिदेखि भारतको 2 दिने भ्रमणमा रहनुहुनेछ। दुबईका क्राउन प्रिन्सको रूपमा यो उहाँको पहिलो आधिकारिक भारत भ्रमण हुनेछ। उहाँका साथमा मन्त्रीहरू, वरिष्ठ अधिकारीहरू र उच्च स्तरीय व्यापारिक प्रतिनिधि मण्डल पनि समावेश छन्। विदेश मन्त्रालयले बताए अनुसार प्रधानमन्त्री नरेन्द्र मोदीले क्राउन प्रिन्सको लागि एक कार्यकारी भोजको आयोजना गर्नुहुनेछ। कांग्रेस नेता राहुल गान्धीले पार्टी संगठनमा धेरै परिवर्तन भइरहेको बताउनु भएको छ। पटनामा आज उहाँले भन्नुभयो, बिहारमा पहिले केही गल्तीहरू भएका थिए, तर अब पार्टीले समाजका सबै वर्गलाई साथमा लिएर जानेछ। श्री गान्धीले भन्नुभयो, पार्टीका 2/3 जिल्लामा अध्यक्षहरू अनुसूचित जाति, अनुसूचित जनजाति, अन्य पछौटे वर्ग, अल्पसंख्यक र अन्य कमजोर वर्गबाट नियुक्त गरिएका छन्। रूपमा पार्टीका 2/3 जिल्ला अध्यक्षहरू अनुसूचित जाति, अनुसूचित जनजाति, अन्य पिछडिएका वर्ग, अल्पसंख्यक र अन्य कमजोर वर्गबाट नियुक्त गरिएका छन्। यसअघि श्री गान्धीले बेगुसरायमा पलायन र बेरोजगारीको समस्या लिएर पार्टीको पदयात्रामा भाग लिनुभयो। आईपीएल क्रिकेटमा मुम्बईको वानखेडे स्टेडियममा मुम्बई इन्डियन्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच म्याच जारी छ। मुम्बई इन्डियन्सले टस जितेर पहिले बल गर्ने निर्णय गर्यो। ताजा समाचार अनुसार रोयल च्यालेन्जर्सले 5-5 को ओभरमा 1 विकेट गुमाएर 72 रन बनाएको छ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले भारत र पोर्तुगल बीचको ऐतिहासिक सम्बन्धलाई आधुनिक र बहुआयामिक साझेदारीको रूपमा विकसित भइरहेको बताउनु भएको छ। गृहमन्त्री अमित शाहले जम्मू कश्मीरमा सीमापार खतराहरूको सामना गर्नका लागि हाईटेक निगरानीको घोषणा गर्नुभएको छ। रक्षा मन्त्रालयले Mi-17 V5 हेलिकप्टरहरूका लागि इलेक्ट्रोनिक वारफेयर सुट र एयरक्राफ्ट नवीकरण किटका लागि भारत इलेक्ट्रोनिक्स लिमिटेडसित 2385 करोड़ रूपियाँको अनुबन्धमा हस्ताक्षर गरेको छ। र आईपीएल क्रिकेटमा मुम्बईमा मुम्बई इन्डियन्स र रोयल च्यालेन्जर्स बेंगलोर बीच म्याच जारी छ। समाचार पूरा भयो।